आदरणीय भक्तजनज्यू तथा श्रोताबिनहरूमा हार्दिक नमन गर्न चाहन्छु। आज मैले यहाँहरूलाई कुनै साधारण, कुनै सामान्य खालको, कुनै त्यति धेरै प्रसिद्ध नभएका अर्थात् लोकले नचिन्ने कुनै साधारण राजाको बारेमा होइन। इतिहासका यस्ता महान राजा, मानव भएर पनि भगवान जस्तै गुण भएका, भगवान जस्तै क्षमताले बाँच्ने मानिसको कथा सुनाउन गइरहेको छु। यस्ता महान राजा को हुन् भनेर यहाँहरूलाई पनि जिज्ञासा लाग्न सक्ला। यस्ता महान राजा हुन् राजा राम, जो राजा हुन सक्थ्यो तर बुबाको वचनको लागि वनवास गयो। आफ्नो राज्य पाउने, आफ्नो राज्यमा राजा हुने महान अवसरलाई पनि तिलाञ्जली दिएर वनवासको जीवन रोज्नु के सानोतिनो त्याग हो? हामीले उनको यो आदर्श जीवनबाट धेरै पाठ सिक्न सक्छौँ मित्र। एक दिन यस्तो पति जो पत्नीलाई असाध्यै माया गर्थे तर प्रजाको प्रश्न कारण आफै टाढा बस्न बाध्य भए, उनी थिए श्रीराम। हामीले यिनै रामका कथा रामायणबाट लिन गइरहेका छौँ। श्री राम भगवानको जन्मदेखि जीवन, सङ्घर्ष, युद्ध र आदर्शसम्म हरेक एङ्गलबाट यहाँहरूलाई प्रश्न पार्ने कोसिस गर्नेछौँ। अयोध्या राजा दशरथ। अयोध्या धर्म, सत्य र न्यायले भरिएको राज्य थियो। अयोध्या भन्ने बित्तिकै जहाँ सबै मानिसलाई बराबर र समान दृष्टिकोणका साथ राजाले प्रजाहरूप्रति अत्यन्तै प्यार र सम्मान व्यक्त गर्दथे र प्रजाहरू पनि राजाप्रति, राज्यप्रति साह्रै सन्तुष्ट र खुसी थिए। त्यहाँ राज्य गर्थे राजा दशरथ, पराक्रमी, धर्मात्मा। तर एक दुःख थियो। त्यो दुःख के हो भने उनका सन्तान थिएनन्। उनले आफ्नो सन्तान नभएपछि धेरै वर्ष तपस्या, यज्ञ र भगवानको स्तुति गरे पश्चात पुत्र यज्ञ प्रारम्भ गर्नुभयो। त्यसपछि जन्मिए राम, कौशल्या, भरत, लक्ष्मण र शत्रुघ्न, सुमित्रा। राम जन्मिँदा अयोध्यामा खुसीको लहर छायो। सबै प्रजाहरू खुसी भए, किनभने राजा लामो समयदेखि सन्तानविहीन भएर बस्नु परेको थियो र आउने पुस्ताको लागि राजकुमार पनि को हुने भन्ने दुविधामा भएको बेला श्रीरामको जन्मले सबै प्रजाहरूबीच हर्ष, उत्साह र उमङ्गले छायो। बाल्यकालमा गुरु वशिष्ठ, जसले राम बाल्यकालदेखि नै शान्त थिए, विनम्र थिए, सत्यवादी, आज्ञाकारी, आफ्नो कर्तव्यमा लागिरहने खालको। लक्ष्मण रामको छाया जस्तै थिए, दाजु जस्तै उनले पनि भगवान रामकै सिको गरेका थिए, भगवान रामकै गुणहरूलाई पछ्याएका थिए। राम लक्ष्मणलाई गुरु वशिष्ठले शिक्षा प्रदान गर्नुभएको थियो। अब विश्वामित्रसँगको यात्रा कस्तो भनेर भन्नुपर्दा एक दिन महर्षि विश्वामित्र अयोध्या आउनुभयो। उनको यज्ञ राक्षसहरूले बिगारिरहेका थिए, बिगार्दै थिए। राजा दशरथ डराए, राम त अझै बालक थिए। तर राम आफै अगाडि बढे। पहिलोपल्ट रामले ताडका मारी जस्ता राक्षसलाई पराजित गरे। यहाँबाट नै उनको पराक्रमको हामी बाल्यकालमै कति थियो भनेर अन्दाज लगाउन सक्छौँ। यहीबाट रामको वीरता संसारले देख्यो, संसार चकित भयो। अब सीता स्वयंवरको प्रारम्भ हुन्छ। रामको जीवनमा, वैवाहिक जीवनमा हरेक कुराहरू महत्त्वपूर्ण हुन्छ भन्ने हामीले यहीँबाट सिक्न सक्छौँ। जनकपुरमा सीता स्वयंवर शर्त थियो, शिवधनुष तोड्नुपर्ने, शिवधनुष उचाल्नुपर्ने। धेरै राजा आए, धेरै महापराक्रमी पुरुष वीरहरू आए, प्रयास गरे। सबैले सीतालाई बिहा गर्न चाहन्थे, किनभने सीता जस्तो गुणले युक्त युवतीलाई बिहा गर्न पाउनु चाहना राख्नु सबैको सामान्य नै हो, सबैले चाहिँ सोच्ने कुरा नै हो। सबै पराक्रमी वीरहरू असफल भए। राम उठे, धनुष समाते, एक झट्कामै भाँचियो। सीता रामकी अर्धानङ्गी बनिन्। रामको पराक्रम सबैले देखेर एउटा आदर्श विवाह सम्पन्न भयो। राज्य विशेष र कैकेयीको वरदान अयोध्यामा घोषणा भयो, राजा युवराज हुने। तर यहाँबाट कथा मोडिन्छ आदरणीय दर्शकवृन्द, कैकेयीकी दासी मन्थराले मन विषाक्त बनाइदिन्छन्। कैकेयीले दशरथसँग दुई वरदान मागिन्। भरत राजा रामलाई 14 वर्ष जेल, जेल भन्नु अर्थात् वनवास। दशरथ मोचिए, तर वचन बाँधिएको थियो। वचनको अगाडि दिइसक्यो वचन हुनाले दशरथले पनि यसलाई तोड्न सक्दैनथे। वचनको दिएको आज्ञा बमोजिम रामलाई बोलाइयो। रामको जवाफ, पिताको वचन मेरो पिताको वचनअनुसार राम अब वनवास जानुपर्ने भयो। राम वनवास जानुभयो। सीता र लक्ष्मणसँगै राजा भएर पनि सुख भोग्न सक्थे, तर वनको दुःख उनले स्वीकारे। उनले बुवासित बरु अलग भएर बस्न सक्थे, तर वनवास नजाने कुरालाई टार्न सक्थे, तर आफ्नो बुवाको दिएको वचनलाई एउटा आदर्श छोराले कसै गरी पनि पुरा गर्नुपर्छ, टार्न हुँदैन भन्ने आदर्श विचारले गर्दा उहाँले वन जान राजी हुनुभयो, वनवासको निम्ति स्वीकार गर्नुभयो। त्यहीँबाट देखिन्छ भगवान रामको त्याग र धैर्य कस्तो हुनुपर्छ भनेर। अब भरतको चरित्र पनि हामीले यसबाट चाहिँ अनुमान गर्न सक्छौँ। भरत अयोध्या फर्किँदा सबै थाहा भए भरतको प्रतिक्रिया, यो राज्य मैले चाहेको होइन, यो मेरो चाहना होइन। भरत वन गए रामलाई राजा बनाउन, तर राम मानेनन्। तर राम नमानेपछि भरतले पनि धेरै कोसिस गर्दा पनि राम फर्कनु भएन। एउटा लामो अवधिको लागि स्वीकारेर उहाँ वनवास जानुभएको थियो भरत। त्यसपछि भरतले अयोध्या लिएर फर्के। सुपर्णप्रभा र सीताहरण। सुपर्णप्रभा रावणकी बहिनी थिइन्। उनको लक्ष्मणले नाक काटिदिएका थिए। रावण क्रोधित भएको थियो, रिसाएको थियो लक्ष्मणदेखि। मारिचलाई सुनको हरिण बनाएर पठायो। राम टाढा गए, रावण आयो, सीता हरण गर्यो। रामको जीवनको सबैभन्दा ठुलो पीडा यही थियो, किनभने आफ्नो श्रीमतीलाई यदि कुनै परपुरुषले हरण गरेर लिएर जान्छ भने पुरुषको निम्ति त्योभन्दा दुःख कुरा के हुन सक्छ? रावणले जुन हरण गरेको थियो रामको निम्ति त्यस्तै एउटा पीडाको एउटा क्षण बनेको थियो। त्यसपछि हनुमान, सुग्रीव र बानर सेना राम भेटिए हनुमान। हनुमान भक्ति, शक्ति र बुद्धिको प्रतीक थियो। सीताको खोजी गर्नको निम्ति रामले हनुमानलाई जिम्मेवारी दिएको थियो र हनुमान सीताको खोजी गर्दै गर्दा लङ्का पुग्छन्। सीतालाई भेटेर रामको सन्देश दिन्छन्। त्यसपछि राम रावण युद्ध सुरु हुन्छ, महायुद्ध। लक्ष्मण मूर्छित, सञ्जीवनी बुटी। अन्त रामले रावण वध गर्छन्। रावणको मृत्यु हुन्छ र अधर्मको अन्त हुन्छ, अन्यायको अन्त हुन्छ र एउटा अपहरणकारीको अन्त हुन्छ। त्यसपछि अयोध्या फिर्ता हुनुहुन्छ राम र राज्याभिषेक पनि गर्नुहुन्छ। 14 वर्ष पुरा गरेर अयोध्या उज्यालो दीपावलीको सुरुवात हुन्छ। राम आउने कुराले सबै प्रजाहरू हर्षित हुन्छन्। सबैतिर दीपावली मनाइन्छ। रङ्गी बिरङ्गी खुसियाली र हर्षोल्लासका साथ, उमङ्गका साथ कार्यक्रम गरिन्छ। र रावण रामायणको यो कथाबाट हामीले के शिक्षा लिन सक्छौँ भने प्रजाको प्रश्नले सीता वन जानु पर्यो, रामको मन भाँचियो। यहाँ राम राजा होइन, कर्तव्यको बोझ बोकेको मानव देखिन्छ। अन्ततः राम एउटा चाहिँ सही रूपमा विलिन हुनुभयो। अन्ततः राम एउटा आदर्श पुरुषको निम्ति आफ्नो जीवनशैलीबाट देखाउनु भयो, आफ्नो जीवन कथाबाट एउटा आदर्श जीवन कस्तो हुन्छ भनेर प्रमाणित गर्नुभयो। हामीले पनि यो रावण कथाबाट धेरै कुराहरू सिक्न सक्छौँ। जस्तै सत्य भनेको सधैँ भारी हुन्छ, कर्तव्य भावनाभन्दा माथि हुन्छ, अथवा कर्तव्यको लागि भावनाले रोक्न सक्दैन। शक्तिभन्दा धर्म ठुलो हुन्छ भन्ने पनि हामीले यहाँबाट शिक्षा लिन सक्छौँ। त्याग बिना महानता हुँदैन, अथवा त्याग नगरिकन महान बन्न सकिँदैन भन्ने पनि यहाँबाट शिक्षा लिन सकिन्छ। नेता बन्न सजिलो छैन भन्ने पनि शिक्षा लिन सकिन्छ। परिवार भनेको जिम्मेवारी हो, वचन भनेको जीवन हो भनेर यहाँ पनि हामीले शिक्षा लिन सक्छौँ। अहङ्कार र घमण्डको अन्त निश्चित छ, त्यसैले अहङ्कारी बन्नु हुँदैन। आफूलाई सधैँ सरल र सादा जीवनमा बाँच्नुपर्छ भन्ने पनि यहाँबाट हामीले शिक्षा लिन सक्छौँ। साँचो मित्र हनुमान जस्तै हुन्छ, जसले परेको बेला, सङ्कटको बेला आफ्नो दिल खोलेर सहायता दिन सक्छ, सहयोग गर्न सक्छ। यस्ता मित्रहरू सधैँ आदर्शका मित्र हुन्छन् भन्ने पनि हामीले हनुमानको जीवनशैलीबाट थाहा पाउन सक्छौँ। भगवान पनि दुःख भोग्छन् भन्ने पनि हामीले यहाँबाट देख्छौँ। अब यहाँ हामीले अन्त भन्नुपर्दा राम भगवान भएर महान भएका होइनन्, मानव भएर पनि भगवान जस्तै बाँचेकाले महान हुन्। खास यो भगवानको कथा होइन, यो एउटा आदर्श पुरुषको कथा हो, आदर्श व्यक्तित्वको कथा हो, आदर्श कथा हो। यसबाट हरेक मानिसहरूले शिक्षा लिन सक्छन्। हस्त।